साथीहरू नमस्कार। प्रतीक्षाको घडी आज समाप्त भएको छ। धेरैले पर्खिरहनु भएको पाल्पा सिमेन्ट अर्थात् तानसेन सिमेन्टको आइपिओको बाँडफाँड आज भएको छ। आजको भिडियोमा हामी यसको नतिजा कतिले पाए, कसरी चेक गर्ने भन्ने बारेमा पूर्ण जानकारी दिनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। पाल्पा सिमेन्टको आइपिओको आज फागुन 29 गते शुक्रबार बिहान 9:30 बजे औपचारिक रूपमा बाँडफाँड गरिएको छ। यस आइपिओमा आवेदन दिनेहरूको सङ्ख्या निकै ठुलो थियो, जसले गर्दा धेरै मानिसहरूको हात खाली भएको छ। यो आइपिओमा 28,15,937 जनाले आवेदन दिएका थिए भने भाग्यमानी 4,50,000 जनाले मात्र 10-10 किताका दरले सेयर प्राप्त गरेका छन्। त्यसैगरी 23,65,937 जनाको भने हात खाली भएको छ। यसको अर्थ करिब 84% भन्दा बढी आवेदकलाई यो सेयर परेको छैन। यो निकै ठुलो प्रतिस्पर्धा हो। साथीहरू, आइपिओको रिजल्ट सबैभन्दा पहिले हेर्नका लागि गुगल क्रोममा जानुहोला र यहाँ सर्च बार रहेको छ। यो सर्च बारमा गएर ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि तपाईँले सर्च गर्नुहोला iporesult.cdsc.com.np भनेर आउँछ। यो चाहिँ तपाईँले सर्च गर्नुहोला है। यति तपाईँले क्लियरली सर्च गर्नुपर्ने हुन्छ। यो सर्च गर्नुभयो भने अब तपाईँले के गर्न पाउनुहुन्छ भन्नुहुन्छ भन्दा तपाईँले ठ्याक्कै यो वेबसाइट खुल्छ। यो वेबसाइट खुलिसके पश्चात तपाईँले के गर्नुपर्छ भन्नुहुन्छ भन्दा यहाँनिर पाल्पा सिमेन्ट भनेर आइसकेको छ है, किनभने लेटेस्ट जुन कम्पनी हुन्छ त्यसको आउँछ। र यहाँ चाहिँ तपाईँले 16 अङ्कल तपाईँको डिम्याट अकाउन्ट नम्बरहरू तपाईँले यहाँ इन्ट्री गर्नुपर्छ है। यहाँ डिम्याट अकाउन्टहरू तपाईँले इन्ट्री गर्नुपर्छ यहाँनिर। र त्यस पश्चात चाहिँ तपाईँले यहाँ इन्टर क्याप्चा इन्ट्री गर्नुपर्छ। क्याप्चा भनेको चाहिँ कुन चाहिँ हो भन्नुहुन्छ भन्दा यहाँनिर के छ भन्ने हो। यहाँनिर के छ त्यो नै के हो, क्याप्चा हो। यो इन्ट्री गर्नुपर्छ। माथि चाहिँ तपाईँको कम्पनी देखाउने काम गर्छ। तपाईँले खाता खोल्ने बेला, डिम्याट खाता खोल्ने बेला दिएको 16 अङ्कको तपाईँको डिम्याट अकाउन्ट नम्बर हान्नुपर्छ। र यहाँ तपाईँले इन्टर क्याप्चा यहाँ जे हुन्छ त्यही तपाईँले इन्ट्री गर्नुपर्ने हुन्छ। यहाँनिर इन्ट्री गर्ने। त्यो गरिसके पश्चात तपाईँले के गर्नुपर्छ भन्नुहुन्छ भन्दा यहाँ भ्यू रिजल्ट भन्ने छ। यो भ्यू रिजल्टमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसके पश्चात तपाईँले आइपिओ परेको छ भने अलोटेड भन्छ र तपाईँको आइपिओ परेको छैन भने not allotted भनेर तपाईँलाई त्यहाँ इन्फर्मेसन प्रोभाइड गर्ने काम गर्छ।